गाजल लगाइदिन्छु। टाढै टाढा।
कान्छ मलाई सुनको तार। बेलबारीमा हुँदाखेरि भरे त हामी सँगै खेलेको साथी रहेछौँ क्या सानोमा। जोरले नमस्ते सबैजनालाई, म फेरि पनि आइसकेँ प्रतिज्ञा लुङ्गेली मगर न्यू डे न्यू भ्लगको साथमा। तर मैले हिजो भ्लग हालिनँ, किन हालिनँ मलाई थाहा छैन। सो आज फेरि म अर्को भ्लग लिएर आइसकेँ। सो आजको भ्लग चाहिँ के हुनेछ, कसो हुनेछ, बाहिर टाइटल हजुरले थाहा पाइसक्नु भयो होला। सो अहिले चाहिँ हामी रेडी भइसक्यौँ, म पनि रेडी भइसकेँ, मेरो बहिनी पनि रेडी भइसक्यो। सो अब चाहिँ हामी मम्मी भाग्दै हुनुहुन्छ भिडियो बनाउँछ भनेर। सो आज चाहिँ हामी अहिले चाहिँ बेलबारी जाँदैछौँ केही कामको लागि र साथसाथै मेरो ठुलो मम्मीको घर पनि छ त्यहाँ। त्यहाँ धेरै घर छ, मैले चिनेको धेरै घर छ। पहिले म बेलबारीमा बसेको। सो आज चाहिँ म बेलबारी कति वर्ष, 5 वर्ष भयो होला। फेरि हामी यहाँको 10 वर्ष हुन आँट्यो, ए, 5 वर्ष त भएन, 10 वर्ष हुन आँट्यो। अनि एकचोटि म 7 वर्षपछि गएको थिएँ, एकछिन गएर घुमेर आएँ। 2 वर्ष भयो होला, 7 8 9 10, 3 वर्ष भयो। अब फेरि म 3 वर्षपछि फेरि बेलबारी जान आँटेको छु। सो आज चाहिँ म बेलबारी जान्छु, हेर्नु होला कसो हुन्छ, लास्टसम्म हेरेर साथ दिनु होला। लास्टसम्म हेर्नुभयो भने हजुरहरू सबैजनालाई थाहा पाउनुहुनेछ। सो अहिले चाहिँ हामी जान्छौँ, अब सफारीमा जाने हो। छाता निकालिदिनु त मम्मी। ठुलो मम्मीलाई मैले भ्लगमा देखाएको छु, ल आइ भन्दिनँ।
हाई।
अरू पनि भन्नु न। सो गाइज, अहिले चाहिँ हामी बाटो लागिसक्यौँ। एकैचोटि त्रिवेणी चोकमा गएर छाता ओढिरहेछौँ, उतै गएर सफारीमा चढ्छौँ भनेको, तर यहाँ बाटोमै सफारी आइसक्यो। सो आजको वेदर चाहिँ एकदम धेरै घाम लागिरहेछ, तर हावा पनि अलिअलि आइरहेको छ। हजुर ल।
आउनु।
थाहा छ हौ मलाई बाटो। सो गाइज, आज पनि पहाड देखिरहेको छ होइन साथीहरू। आज थाहा छ म फर्स्ट टाइम एक्लै हिँड्न आँटेको। म कहिले मम्मी भन्दा एक्लै हिँडेको छुइनँ। अनि मेरो मम्मीले पछाडिबाट कराएको कराएकै हुनुहुन्छ, यो बाटो त्यो बाटो भन्दै। सो अब चाहिँ हामी जाँदैछौँ बेलबारी। अहिले चाहिँ हामी सफारी पर्खेर बसिरहेको छौँ यहाँनिर घाममा। अङ्कल चाहिँ खोइ कसलाई पुऱ्याउनु जानुभएको छ माथि, अनि त्यो सामान पनि झार्नुपर्ने हो, त्यो पनि झारिराख्नु भएको छ। सो अब चाहिँ हामी अङ्कल आएपछि जान्छौँ। यहाँ चाहिँ मेरो बहिनी मेरो पार्टनर भइरहेछ अहिलेको लागि चाहिँ हाल। भोलि मेरो अर्को बहिनी पनि आउँछ यता आन्सुमा। अनि आजको लागि चाहिँ मेरो पार्टनर उनी हो, मेरो टिकटक पार्टनर, मेरो डान्स पार्टनर हो। अहिले म सँगसँगै हिँड्दैछु। चाहिँ एउटा कुरा के हो थाहा छ, अनि अब म बेलबारीमा गएर ठुलो मम्मीहरूसँग मात्रै भेट्ने होइन, मेरो आफ्नै ठुलो मम्मी हुनुहुन्छ त्यहाँनिर, अनि अरू अरू मान्छे पनि टन्नै हुनुहुन्छ मैले चिनेको। सो आज चाहिँ म सबैको घरमा गएर भेट्छु सबैजनालाई। आफ्टर 3 इयर्स म बेलबारी जाँदैछु फेरि। सो अब चाहिँ सबैलाई भेट्ने, के के गर्ने होइन, अनि मेरो थोरै सामानहरू पनि किन्नुपर्ने छ। यहाँ विराट चोकमा त्यति म राम्रै पाउँदिनँ क्या, राम्रै पाउँदिनँ भन्दा पनि राम्रो कुन कुन ठाउँमा पाउला, तर मैले चाहिँ मेन त्यो एउटा टिकटकमा हेर्छु क्या, खालि बेलबारीको तमु कलेक्सनको। सो म त्यही जान्छु किन्नको लागि। सो अहिले पनि म त्यही जान आँटेको के के सामानहरू किन्नको लागि। लु हेर्दै जानु होला। सफारी अझै आएको छैन गाइस, जहिले यस्तै ढिलो गर्नुहुन्छ क्या। हामी यहाँ पर्खेको पर्खेको छौँ। हामीले चाहिँ सफारी पर्खिँदा पर्खिँदा गरेर नि आउनु भएन होइन, हामीले यत्रो बेर पर्खेको। सो अब चाहिँ हामी उता अगाडिसम्म हिँड्दै जान्छौँ, त्यहाँदेखि जति सफारी पाउँछ। के गर्नु, यहाँ बाटोमा अघि नै हिँड्दै जाने भनेको थियौँ, बाटोमा भेटिहाल्यौँ। अनि आउनु ल अङ्कल भनेको त आउँछु भन्नुभयो, कहाँ जानु जानुभयो। अब हामी हिँड्दै जान्छौँ, अनि उता बाटोदेखि सफारी चढ्छौँ, त्यहाँदेखि म्याजिक चढ्ने अनि जाने भनेकै त हामीले एकैछिनमा सफारी पाइहाल्छौँ बाटोमा जाने बित्तिकै भन्नु। सो हामीले आउने बित्तिकै सफारी पाइहाल्यौँ। अब चाहिँ हामी चोक जान्छौँ, त्यहाँदेखि सिधै, अनि त्यहाँदेखि जाने। त्रिवेणी चोक आइसक्यौँ हामी अघि सफारी चढेर पनि। हामी चाहिँ चोकमा आएर बसिरहेको छैन, अब म्याजिक पर्खिने यहाँनिर, अनि त्यहाँदेखि म्याजिक आउँछ, अनि म्याजिकमा चढेर जान्छौँ हामी। हामी चाहिँ अहिले यहाँ विराट चोकमा आएर बसिरहेको छौँ। दुईवटा म्याजिक चाहिँ गयो, अब अर्को पनि म्याजिक आउँछ, हामी हेर्दैछौँ यहाँनिर। यस्तो भिड हुन्छ नि विराट चोकमा गाइज, गाडी आएको आएकै गर्छ एकछिन एकछिनमा। अब चाहिँ पर एउटा म्याजिक आउँदैछ, भयो भने त्यसमै चढ्छौँ अनि जान्छौँ। खोर्सानी। साथीभाइहरू, हामी चाहिँ बेलबारी आइपुग्यौँ है, यहाँ देख्न सक्नुहुन्छ। अब चाहिँ हामी यहाँबाट सफारी हुन्छ कि अटो हुन्छ हेर्ने अनि जाने। कहाँ भन्ने नि, त्यो भेडादेखि अलिक माथि। पुल त कहाँनिर छ थाहा छैन।
ऊ त बलडाङ्गी कि बलडाङ्गी? अँ। कति रुपियाँ? अटोमा दुईजनाको 50? ए ल ल, 50 रुपियाँ अरे। अब हामी अटोमा चढेर जान्छौँ।
के?
घोङ्गी।
तर बाजेको कुन सिजनमा फल्छ जतिखेर पनि हुन्छ खोला।
घोगी? अहिले पनि हुन्छ?
घोगी कुन सिजनमा फल्छ अरे?
खोजिदिनु अनि म खान्छु।
के खान्छेस्?
घोगी।
तेरो बाजे भ्याप्लुङ छ तेरो।
हुँदैन यो सिजनमा।
त्यसले बनाइदिँदैछ, बोलिरहेको।
जिब्रा गर त।
यहाँ नखिच है एल्पिनी। तर उसले जा। मुखबाट नि।
कस्तो फोहोरी छ। छिया, लागो मजामा सबै यहाँ पोकेर। विदेशबाट पठाइदिएको कि यही किनेको? हाम्रो नुमाको कलर, वाउ। कसले दिएको?
तेरो चाइनाले दिएको।
चाइना? चाइनाबाट गिफ्ट पठाइदिएको हो?
तेरो बाजे। गाजरलाई के
मेकअप गर्नु न।
ए, खै, गाजर लगाइदिन्छु लु।
आच्छा, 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 आच्छा।
के भन्छ यसले? हाँचर भन्दैछ क्या हो?
आच्छा, आच्छा।
के हाँचा भनेको?
आच्छा।
यता हेरेर हाँस त। यहीँ गर त। यता हेर न, तेरो मुख कस्तो देखिरहेछ कि हेर त। त्यही फेरि भयो।
ठस्स लाएर।
ए, यस्तो हेर्दा नि हेरौँ त। ला, बुढिया मेकेको जस्तो त।
आज सर्केर मर्छ होला। त कति रखरख गरेको, के के निकालेको। यता हेर्न एकचोटि भनेको। ठस्स लाएर चिसो खाँदै हुन्छ हाम्रो ठुलो मम्मी। कति धेरै गाडी कुदेको त।
यस्तो पो किन्नुपर्ने बेला भएछ।
यो औँला पनि पोज दिनु न फेरि। पोज दिनु न अघिको जसरी यस्तो। ओ, गुड। चिज। ची। ला, भत्काइदियो तपाईँको घर। झर्छ है, हो माग्न हाँसे, रेला नगर्ने फेरि।
ठुलो मम्मीको घर भत्काइदिएको।
तार चुट्टिन्छ नि त फेरि। खोइ त, म बजाउँछु अब।
त्यसरी बजाउँछ सुताएर? कुन पाराको हो सिस्टम? यसो गर्नाले।
आऊ, ठुलो मम्मीलाई दे, ठुलो मम्मीलाई दे। वाउ।
यस्तै गर्छ। यता भिरेको हुन्छ।
भिरेको हुन्छ। ठुलो मम्मीलाई दे न बजाउन। ठुलो मम्मीलाई दे न बजाउन।
ये क्या है?
हेर, हल्का स्पिड चल, त्यो फेन आफै।
ठुलो मम्मीलाई दियो अब, ठुलो मम्मीलाई।
बजाउनु न।
बजाउनु न।
ए साइला, ए के अरे गाना कुइनी भन् त। ए साइली, रानीटारको डाँडै डाँडा।
खै, आउनु न ठुलो मम्मी नाच्न। यसरी गर्दा चाहिँ ला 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 गरेर। म हो गर्छु, तपाईँ आ। माथि उठेर गर्न। आउनु न नाच्न।
गले।
हामी चाहिँ ठुलो मम्मीको घरमा आइसक्यौँ, आएर चिसो पनि खाइसक्यौँ अनि अहिले चाहिँ गिटार बजाउँदैछौँ हामी दादाको। ए यो लगाएको रहेछ नि त, अघि नै देखिनँ नि त मैले।
निकाल्नु त त्यो।
अर्कै सुनिन्छ।
ऊ।
अब यो लगाएपछि सुन, अलिक अर्कै सुनिन्छ। नमस्ते सबैजनालाई, म चाहिँ अहिले गिटार बजाएर गीत गाउन आँटेको छु। अनि यो गीत चाहिँ खास मेरो पर्सनल गीत हो र म आफै गिटार बजाएर नाच्न आँटेँ। म चाहिँ गिटार बजाएर गाउँछु अनि मेरो ठुलो मम्मी चाहिँ नाच्नुहुन्छ गिटारको धुनमा।
यहाँ
हेर्नु
यता लडाएर।
बाङ्गो नपार धेरै नहोला, आउनु न ठुलो मम्मी, अघि जसरी अघि भिडियो भएन छ क्या।
नाच्न सक्दैन।
तपाईँको गीत भयो, वा लड्छस् पछाडि। तपाईँको गीत बजाइदिन्छु कि अघि तपाईँले कुन गीत गाउँदै हुन्थ्यो? ए साइली के अरे?
मलाई पनि के जुन तारा झराइदिएन।
मान्छे र मोबाइल जाला शेर केटी।
ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र हेन जुन पनि झरिदिउला।
ए मम।
छोक्रीहरू।
छप्री छप्री क्या? ठुलोमामीको मुखमा चाहिँ छप्री मात्रै रहेछ।
सुन कति राम्रो बज्यो।
म बजाइदिन्छु त्योभन्दा राम्रो।
आउनु ठुलो मम्मी नाच्नु।
सक्दिनँ म।
प्रसाद दिइहाल्नु।
अघि जसरी। फेरि बजाउँछु। चलाउँदै हुन्छ
के भयो? चार्जमा।
ठुलो मम्मी पक्रिदिनु त गरिसके।
पक्रिदिनँ, मलाई आउँदैन।
भक्कै छैन, लास्ट वान बाँकी।
छिटो।
यस्तो कम्मरमा राख्नुपर्छ कि अट्दैन नि त नत्र। धन्यवाद हजुर सबैजनालाई मेरो गीत सुनिदिनु भएको। ठुलो मम्मी नाच्नु अब। छप्री छप्री अरे।
छोरीले त यो कुन पाराको बजायो यस्तो? हेत्तेरिका।
उही भयो। वाउ।
कहाँ यसरी सुताउँछ त गिटार यसरी?
उठाएर हो त्यसरी।
भ्याउँदै हौ।
भ्याउँदैन, सुताएर मात्रै भ्याउँछ।
ऊ
गाइज अब चाहिँ हामी हाँस्दा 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 गरेर औ हाँस्दा हाँस्दा गरेर चाहिँ अब हामी खोलामा जान आँटेको। बाई। हो छाता खोल, छाता खोल। यहाँनिर चाहिँ के अरे ड्रेन बनाउँदै हुँदो रहेछ यहाँ, यस्तो गरेर। खोइ त यस्तो गरेर ड्रेन बनाउँदै हुँदो ठिक्कै घर अगाडि नै यहाँ। गाइस हेर्नु हाम्रो ठुलो फुल कस्तो राम्रो राम्रो छ। वाउ देख्नुभयो, फुलै फुल। यता मनी प्लान्ट पनि छ पख्नु है। ऊ त्यहाँनिर म जुम गरेर देखाउँछु ल।
अहिले माथि पनि मक्कै छ, माथि पनि के हो त?
मनी प्लान्ट देख्नुभयो? खोइ धानबारी रहेछ पछाडि। लु जाऊँ हामी यताबाट। अब हामी खोला जान्छौँ। खोला जाने अब हामी। मारिदिन्छु अहिले म। कति धेरै गाडी आउँदो रहेछ यहाँ त। बडागी चोक
रहेछ है।
खोला जाने यो बाटो। कहाँ जानुभएको तपाईँ चाहिँ? ए हजुर खोला ला छैन जस्तो छ त। खोइ खोला छैन दादा।
ला खोला त रहेन रहेछ, पुल मात्र रहेछ। ला यहाँ पनि पानी नै रहेन रहेछ। अहिले नुमा आएपछि मात्रै जाने भनेर बसेको। को नुमा अहिले आउँछ नि जाने बिहे छ। यहाँ खोला थियो र हेर्न आएको त। ला अँ छ कि खोला त सबै छोपी गएछ।
अलिकति हिँड्नु त।
यहाँ कस्तो राम्रो थियो। अँ कस्तो राम्रो छ क्या यहाँनिर। ला पानी नै रहेन रहेछ यहाँ त। यहाँ चाहिँ पानी रहेन रहेछ, यहाँ चाहिँ छ।
उता हेर न यहाँ।
गाइस खोला त्यहाँ छैन हौ, यता आइज नि यहाँबाट हेर्न। खोला माछा पनि रहेछ।
खै हो त, उता पनि ठुल्ठुलो गयो।
खोला यहाँ बारी थिएन क्या पहिले, खुल्ला थियो अनि यताबाट जाँदा हुन्थ्यो। गाइस लुक एट here, मैले सर्प देखेँ।
खोइ उयो टङ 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 मारो भनेर हेर्नु त।
गाइस खोला हन्टिङ, हामीले खोला भेट्यौँ। आइज न, हुँदैन हौ त्यहाँ, आइज न हौ। सुवर्ण आर्टिस्ट क्या हो यहाँ फोटो। ए खोला यहाँ हेर्नुहोस् त गाइस, यस्तो बाँसघारीमा नि हामी कति झुन्डेर खेलेको पहिले बेल यहीँ बस्दाखेरि। नुमा पनि आइपुग्यो अब। लु आयो भनिदेऊ।
Hi bye.
नुमा यहाँ तल जान मिल्छ नि यहाँबाट?
अँ उहाँबाट चाहिँ मिल्छ हौ, त्यहाँबाट
जाऊँ न। ए कहाँबाट बाटो छ? लु त्यहीबाट जाऊँ न त।
हमारा चप्पल।
अनि के भन्छ चप्पल चाहिँ?
आइज छिटो काली होला नि।
त्यो चाहिँ कसको चप्पल हो?
यो मेरै।
ए यहाँ रहेछ त अनि बाटो।
उयो ढुङ्गामा टेक्दै हुन्छ। ऊ अर्कोले हाल्यो, हाम्रो ममको लाएर आयो।
छिटो जान। वाउ कस्तो चिसो छ। वाउ गाई चप्पल चाहिँ मैले बहिनीको लगाएको, चिप्लेर लड्ला नि फेरि। उयो उयो झन्डै लड्यो चिप्लेर। कोही चिप्लो छ रहेछ। वाउ खोला, कति वर्षपछि खोलामा। अनि नुमा उताको खोला त सबै बारीले छेकेछ त।
कुन?
बस तिमीहरूको फोटो खिचिदिन्छु म। गाइस हामी चाहिँ अहिले खोलामा छु, हामीले फोटो पनि खिच्यौँ। हाम्रो छाता त्यहाँनिर छ, ऊ त्यहाँ। अब यहाँ देख्न सक्नुहुन्छ कस्तो दामी छ। अब माथि माथि माछा छ,
तर हातले पकाउन सकिँदैन।
सर्प चाहिँ छैन नि?
छैन।
खोइ खोइ ओइ नपक्रिन।
झिङ्गे माछा हौ, ठुलो थियो यहाँ।
कहाँ हौ? खोइ खोइ हौ गाइस माछा हात छोड त, ऊ कता छ त? ला खोइ माछा हरायो। इ मरेछ एकैछिन। कहाँ छ झिङ्गे माछा चाहिँ? तैँले पक्रेर हो, त्यो डन्ठी मात्रै थियो होला।
कहाँ राख्नु यो माछा?
छोडिदेऊ, त्यो सानो त छ।
भाग्छ फेरि।
ला मऱ्यो त्यो माछा त।
होइन, मरेको छैन। साँच्ची यहाँ झिङ्गे माछा छ। फेरि खोलामा माछा यहाँ थियो। फेरि खोलामा माछा।
के को झिङ्गे माछा हौ? छैन अहिले, तेरो म गाला फड्किन्छु नि।
झिङ्गे माछा त।
अँ तलको समीक्षा दिदीहरू पनि बिहेमै गएको छ।
समीक्षा भनेको त दोकान हुने।
अँ पहिले हामी बसेको घरको। आती सबै उ त्यो पत्ता आयो।
ए त्यो उयो के भन्छ? उयो समीक्षा।
लुगा भिजो, ला मेरो लुगा भिजो,
त्यसै भन्नु त। चुक्छ आऊ चुक्छ।
भित्रबाट पनि सबै भिजो। ला म लडेँ।
मरे।
अँ ला आची
गाई
ए यहाँ ठोक्यो पनि, यहाँ पिल्सियो यो खुट्टामा। ला म के गर्नु अब?
अहिले सुक्छ हौ।
अनि कसको लुगा लगाउनु? लुगा सुकाइन्जेल चाहिँ।
होइन ऊ
ठुलो मम्मी लडे खोलामा, भिजो लुगा सबै।
हाम्रो ममको छ त तपाईँले अट्ने सुरुवाल लामो यस्तैवाला तर।
ला।
कहाँ छ हाम्रो मम चाहिँ?
ए खोइ छैन।
मामु!
कस्तो ढङ्ग न बुद्धिको छ नि गाइस। यो यहाँ नालीमा पानी सुकेको छ नि, पहिले कति कति पो पानी हुन्थ्यो। मलाई कस्तो मजा आउँथ्यो खेल्न। हिँड्नुमा हामी कति खेल्थ्यौँ नि।
पहिला आयो तर गहिरो छ नि।
अँ कति धेरै पानी थियो त्यहाँनिर।
सफाइ थियो पहिला, अहिले यस्तो छ त हौ।
बिजोकै भइगयो नि खोलालाई त। अहिले चाहिँ होइन म लडेँ अनि मैले लुगा पनि फेरेँ, सुरुवाल लगाएँ ठुलो मम्मीको।
कसरी?
अनि अहिले चाहिँ हामी तल जाँदैछौँ, म पहिले बसेको घर।
म चाहिँ लडेँ।
अनि त्यहाँनिर आन्टीहरू हुनुहुन्छ। अनि को
जानुभयो त नि त्यही तपाईँले भनेको?
आन्टी जानुभयो? को जानुभयो अरे?
त्यो उयो दिदी।
को दिदी हौ? सुमित्रा दिदी जानुभयो? अब हेरौँ निर्मली आन्टीहरू हुनुहुन्छ हुँदैन। आज यहाँ कसको बिहे रहेछ कि सबैजना त्यही बिहेमा जानुभएको रहेछ। अब हेरौँ त्यहाँ पनि अब मान्छे हुनुहुन्छ कि हुनुहुँदैन।
म नाली देखिरहेको हौ।
म कस्तो लडेँ, मेरो सबै लुगा भिज्यो म त।
गाइस अनि हामी चाहिँ कता जाँदैछौँ भने तल के हो आन्टीको नाम? निर्माया आन्टी।
निर्माया होइन निर्मली, यिनीहरू दुइटा भेट भएपछि यस्तै हो।
निर्मली आन्टीको दिदीको दिदीको राम्रो छ है हाम्रो। सब्सक्राइब गर्नु।
अब जाँदैछौँ हामी, एकैछिनमा पुग्छु म त्यहाँनिर। ला कस्तो यस्तै छ ढङ्ग बिगरको।
यतातिर असिना पानी झऱ्यो है, असिना पानी अनि यहाँ नाली बनाइरहेको छ नि त, अनि त्यही भएर यो
खोइ यता त खनेकै रहेनछ त। अनि
असिना पानी झऱ्यो।
यहाँको एउटा बाटो चाहिँ एकदम गाडी आउँछ है, गाडी हेर है पछाडि गाडी आउँदैछ नि। बाटो चाहिँ एकदम राम्रो छ क्या, कस्तो राम्रो बाटो छ यहाँ।
म त जहिले राति एक राउन्ड हान्न जान्छु हौ। यस्तो बेलबारी
देखाइदिन्छु म बाटो। देख्नु गाइस कस्तो पिच छ बाटो। यो चाहिँ बडागी चोक। अनि हामी जाँदैछौँ तल भेडा, भेडा कि के भन्छ।
छातै उडाइसक्यो दिदी।
अब एकैचोटि उही कस्तो राम्रो फुल रहेछ त्यहाँनिर,
त्यो जिन्स त झरेको त जिन्स हौ।
म देखाइदिन्छु ल। हावाले उडायो। अघिको फुल यहाँ टिप्ने, अब भुइँमा झरेको। ओइ वाउ,
के
धन्यवाद। आया बहिनीहरूको भएको फाइदा चाहिँ यस्तै हो क्या। टिप टिप आता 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 भयो लु जाम। फुल टिपेर पनि कानमा सिउरिएर अब हिँडेको, तर मैले टिपेको चाहिँ होइन, भुइँमा झरेको चाहिँ टिपेको हामीले।
हो
अब चाहिँ हामी यहाँबाट हिँड्दै हिँड्दै त्यहाँनिर जान्छौँ आन्टीको घर। अनि आन्टीको घरमा गफ सप गर्छौँ। अनि त्यहाँदेखि फेरि माथि आउँछौँ। अनि माथि आइसकेपछि हामी झुलुङ्गे पुलमा जान्छौँ होला। हेर्दै जानु होला के हुँदैछ कसो हुँदैछ। हेर्नु म पहिले बसेको ठाउँ कस्तो राम्रो छ।
ढलेको
खोइ हट हट तिमीहरू त्यहाँबाट हट।
केले ढलेको? यहाँ डोजरले ढालेको त।
यो है गाइस म पहिले नै बेलुवारीमा बसेको ठाउँ चाहिँ कस्तो राम्रो छ। वाह, हामी चाहिँ आन्टीको घर यता यता यहाँ। अँ ए हे आन्टी हुनुहुन्न होला भन्दै चाहिँ ठिक्क आइपुग्नु भयो। नमस्ते आन्टी।
फेरि कताबाट आएको?
आएको नि आज अब यसो बेलबारी घुम्न। खोइ जेन्सनहरू?
जेठसानी स्कुल
ए नि लै लै
भान्डा आइपुगेको छु।
बजार गएर आउनुभएको हो?
भाइलाई टिफिन अनि को केटीहरू रहेछन् भन्दै हेर्दै थिएँ।
ए यहाँ हेर्नु न लुगा के अरे खोलामा लडेर अघि चिप्ले नि त।
कहाँ?
अनि लुगा ठुलो मम्मी गर्नु सुरुवाल लाएर आएको थियो।
यही बस्नुहुन्छ तपाईँ?
अनि कहाँ जान्छ त्यस्तो तिमीहरू चाहिँ?
पहिले
ए पहिले चाहिँ ऊ त्यहाँ हो त, पहिले बसेको घर भन्दै सोध्दैछ क्या।
ए यही हो त।
अँ हुनुहुन्छ कि हुनुहुन्न?
ए त्यहाँ त कोही छैन बिहेमा।
अँ सबै बिहेमा जानुभएको रहेछ आज।
अघि मैले भनेको थिएँ नि बिहेमा आउँछ।
उफ कतिखेर छुट्टी हुन्छ जेन्सनहरूको? अब
टाढो उनीहरू त आउनु बेला हुन आँट्यो।
जेन्सनहरू
कि फुल लाग्छ कि अचेल?
अचेल फुल लाग्छ भन्नु भन्नु त।
फुल लाग्छ त, किनभने आइतबार शनिबार।
हाम्रो निर्मली आन्टी। गाइस हामीले निर्मली आन्टीलाई चाहिँ भेट्यौँ। अनि अब त्यहाँदेखि तल ऊ त्यहाँनिर अर्को आन्टी पनि हुन्छ हाम्रो राधा आन्टी।
हाई ए मैले कतिचोटि हाई भनिसक्यो हौ।
ए गाडी आउँदैछ। अब राधा आन्टीको घरमा पनि जाने।
Hi hi.
Guys यो चाहिँ हामी पहिले बसेको घर, यहीँनिर बसेको थियौँ बेलबारीमा हुँदाखेरि। हामी माथि तल बसेको थियौँ। अन्त केले घोचौ,
अब अहिले चाहिँ बिना चोकमा हो गाइस दिदीहरू।
गाडी आउँदैछ, रोड क्रस गरिहाल्छ।
नै नै आयो।
निर्मली आन्टी चाहिँ उता सुकाउनु जानुभएको छ, त्यहाँ धान हो कि तोरी सुकाउँदै हुन्छ। अब आन्टी आएपछि जाने हामी। आन्टीले सुकाएर आउनुहुन्छ अनि त्यहाँदेखि ऊ त्यहाँ अर्को आन्टीको घर जाने, जुन चाहिँ हामी यहाँ बसिरहेछौँ नि, यहाँ हाम्रो भयो। आज त दसैँ लागेको छ जस्तो छ हौ। ऊ त्यहाँनिर छ आन्टीको घर, हेर्नु यहीँनिर छ है, कतिको टाढो छ। अब त्यहाँ जाने हो भने अब आन्टी म अब अर्को आन्टीको घर जाँदैछौँ। गाडी आउँछ है, अलिक हेर्नु फेरि।
आज चाहिँ
हेर हेर यहाँ कत्रो ठुलो चौरी थियो, अहिले त बारी।
आँप हेर्न लागेको।
कति धेरै आँप रहेछ। मेरो लुगा
मलाई कति ठुल्ठुलो घर जस्तो लागिरहेको छ यता उता।
यहाँ के पो भन्छ, ट्रकको पैसा उठाउँदैछ यहाँ।
हाम्रो फेरि अब
त्यो ट्रक चाहिँ कहाँको जाएको?
अनि खोलामा हजुर कस्तो मजा आउँछ।
त्यहाँदेखि माथि त कहाँ पो जान्छ? लेटाङ। लेटाङ जान्छ यहाँदेखि माथि।
अस्ति हामी चाहिँ लेटाङ गएको थियौँ। त्यो त उता थिइस् नि, मामालाई गएको थियौँ मामा।
सो गाइज हामी चाहिँ गयौँ, आन्टीकोमा गयौँ, अर्को आन्टीकोमा पनि गयौँ, अनि खाजासाजा खायौँ। अनि अहिले चाहिँ अब फेरि माथि ठुलो मम्मीकोमा हिँडेको। सबैजनाले बस्नु बस्नु भनेर भन्दै हुन्थ्यो, तर के गर्नु, मलाई मम्मीले बस्न दिनुहुन्न। सो म नबसिकन अब जान आँटेको। अब माथि जान्छु, अनि त्यहाँदेखि अब सामानहरू त्यहाँ अघिको ब्यागहरू अनि म लुगा लाउनु पऱ्यो, अनि त्यहाँदेखि आउँछौँ यता, अनि त्यहाँदेखि हामी घर जान्छौँ।
भन्दा
अहिले 3 बज्न आँट्यो।
दिदी दुई
हामी यिनीहरूले झुलुङ्गे पुल कहाँ कहाँ जाने भनेको थियो, अनि हामीलाई आन्टीहरूले के भन्नुभयो भने टाढो छ नजानु भनेर भन्नुभयो। सो अब हामी झुलुङ्गे पुल सुलुङ्गे पुल कहीँ पनि जाँदैनौँ। एकैचोटि अब जान्छौँ हामी। हामीले यसरी सामान लिएको थियौँ नि, अब एकैचोटि हामी घर जान्छौँ झोला सोला ल्याएर।
सामान लिएर माथि उभिएको थियौँ हामी। के गर्दा
वाउ,
चाकुको बाबा,
को को चाकु भनेको?
चाकुको बाबा हाम्रो मेरो बाबाको भाइ,
आफ्नै भाइ?
आफ्नो मेरो बाबाको भनौँ न भेनाकीदेखिबाट मेरो बाबाको कुकुरले कुकुरको कुरा
ए सो गाइज अब चाहिँ हामी माथि जान्छौँ, अनि सामान लिएर अनि हामी जान्छौँ। मैले चाहिँ यता बाजे बोजूहरूलाई सबैजनालाई भेटेँ।
आइज स्लिपिङमा।
अब हामी घर जाने। खोइ छाताले। बाई ठुलो मम्मी।
एकजना मात्र छ।
Bye bye.
एकछिन ल,
ए नुमा चाहिँ कति बम बम गरेर राखेको हौ? छिटो आइज, ढिलो भइसक्यो, 4 बजिसक्यो। अँ ऊ त्यहाँदेखि चढ्ने सफारी। अब चाहिँ हामी घर जाने, उता तल एकछिन निस्किन्छ, अनि त्यहाँदेखि हामी घर जान्छ। बेलबारीमा काम छ भनेको थिएँ नि मैले, अब जाँदा जाँदै गरेर जानुपर्ने। 4 बजिसक्यो, अनि सबैजनाले बस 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 भन्नुहुन्छ। अब के गर्नु, अब भोलि पछि आउँछु फेरि म बस्ने गरी त्यहाँदेखि। सो गाइज हामीलाई चाहिँ अब बाटोमा एउटा टिकटक बनायौँ 10 घन्टा लगाएर। अब चाहिँ छिटो छिटो गरेर जानुपर्ने हुन्छ।
त्यहाँ हेर्नु त
हाई भनिदेऊ न त जेनिस, हाई भन त लु, मुखले भन न, हाई भन न। यता आउनु, यहाँ आउनु, यहाँ मसँग आउनु, यहाँ आऊ त, यहाँ हाई भनिदेऊ त लु, आउनु यहाँ छिटो आउनु। फेरि म छाता दिँदिनँ नि, लु आऊ त।
टिकटक बनाइदिने अरे हौ।
आमा घर जान आँटेको, लु आऊ टिकटक बनाउने, लु हाई भनिदेऊ न त सबैजना।
टिकटक भनेपछि त
म दिदीको भ्लगमा आएँ भन न। अहिले ठुलो बोल न, सुन्दैन हौ, छिटो भन न, म घर जाने क्या। सबैजनाले उहाँ गरेर माया गर्दैन त, छिटो यहाँ माया गर्दैन, छिटो मलाई, म घर जान्छु। वा लु बाई भनिदियो, अब म घर जाने, बाई गरिदियो, बाई। अनुहार किन छोपेको, टिकटक नबनाउने? लु बस। गाई चाहिँ जेनिस गिरीलाई हेर्नु, ए जेनिस भन्छ जोन्सन गिरी, यहाँ त जेनिस गिरी। हेर्नु यहाँ हेर्न सक्नुहुन्छ हाम्रो ठुलो मम्मी, हाम्रो पहिले हामी ठुलो मम्मीको घरमा बसेको यहाँ बेलबारीमा हुँदाखेरि अब ठुलो मम्मीले हामीलाई सफारी बोलाइदिँदै हुनुहुन्छ। अब हामी घर जान आँटेको, ऊ सगरमाथाको बस
लाग्यो है फोन त।
अब सफारी बोलाएर जाने हामी। 4 बजिसक्यो, बेलबारीमा पनि अझै काम छ। हामी चाहिँ सफारी चढेर अब हिँडी पनि सक्यौँ होइन। सबैजनालाई बिदाई मागेर म चाहिँ हिँडिसकेँ। अब जाने घर जाने, उतै हो मेरो साथीको घर, यतापट्टि माथिल्लोपट्टिको।
कुन ए सफारी मगाऊ।
अब चाहिँ यहाँबाट हिँडेको। अब चाहिँ म बाटोमा भिडियो बनाउँदिनँ होला सायद, म त्यहाँ तमुमा गएर सामानहरू के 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 किन्छु, अनि एकैचोटि घर गएर भेटौँला सबैजनालाई। सो गाइज हामीले चाहिँ यहाँ देख्न सक्नुहुन्छ तमुबाट सामान किनेर पनि हिँडिसकेको। अब चाहिँ यो दुइटालाई लिएर म विराट घर जानुपर्ने, गाडी लान्छ अलिक साइडमा हिँड्ने। सो अब चाहिँ एकैचोटि घर गएर भेटौँला।
अब हामी गाडी चढेर गइहाल्छौँ। मैले तमुबाट टन्नै सामान किनेर गएँ। अब घर गएर भेटौँला सबैजनालाई। आजको भिडियो चाहिँ यति नै साथीहरू। म अघि घर आएँ अनि घरमा आएर के के काम गरेँ, मम्मी छ्यामाकोमै हुनुहुन्थ्यो रहेछ। सो आज चाहिँ के के भयो हजुरलाई थाहा पाउनु भयो होला। ओ my God, यति धेरै मजा आयो, यति धेरै मजा आयो। म यति धेरै खुसी छु बेलबारी गएर। वाउ, आनन्द भएको जस्तो फिल हुन्छ नि कति। अनि मैले एकजना साथी पनि भेटेँ मेरो, जुन चाहिँ हामी सानै हुँदाखेरि कति खेल्थ्यौँ क्या त्यहाँनिर, जस मैले नचिनिरहेको क्या उसँग चाहिँ, उसको नाम चाहिँ प्रार्थना हो होइन। अनि उसँग चाहिँ म सानोमा खेलिरहेको हुन्थेँ। अनि त्यहाँदेखि उसँग म त्यहाँदेखि अनि म यहाँको 10 वर्ष भइसकेको थिएँ होइन। अनि उसँग मैले टिकटकमा भेटेको थिएँ क्या, टिकटक इन्स्टाग्राममा भेटेको थिएँ। ऊ बहिनी नै हो नि त मभन्दा। अनि त्यहाँदेखि प्रतिज्ञा दिदी बहिनी भन्ने चलिरहेको थियो। अनि यस्तो प्रतिज्ञा दिदी होइन भन्नु उसले मलाई, अनि अँ भने। अनि त्यहाँदेखि अब हामी गफ गऱ्यौँ भने त आन्टीहरूले पनि भन्नुभयो क्या, भरे त हामी सँगै खेलेको साथी रहेछौँ क्या सानोमा। वा, कति खुसी लाग्यो, मैले मेरो साथी पनि भेटेँ। सो आज चाहिँ म बेलबारीमा बसिनँ होइन, छिटो छिटो गराएर बस्नु त मलाई कति धेरै मन लागिरहेको थियो, तर मम्मीले दिनुहुन्न भनेर म आएँ। सो अब चाहिँ म फेरि पनि जान्छु, कुनै दिन बस्ने गरी जान्छु अब चाहिँ बेलबारी गयो भने। सो यो भिडियो चाहिँ यति नै, आजको लागि यति नै। सो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला र च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छ भने सबैजनाको सब्सक्राइब गरिदिनु होला। Thank you for watching, bye bye.